यो भिडियोमा हामी फेरि पनि क्लास 9 को अप्सनल म्याथमेटिक्सको कोअर्डिनेट ज्योमेट्रीकै क्वेसन हामी गर्नेछौँ। यो भिडियोमा चाहिँ म क्वेसन नम्बर 26 सल्भ गर्न गइरहेको छु है त। अब यो भिडियोमा चाहिँ हामीले एन्सर क्वेसनले अलरेडी दिएको छ, एन्सर अलरेडी दिएको छ। हामीले जस्ट यो एन्सर हो कि होइन भनेर हामीले प्रुफ मात्रै गर्नुपर्ने छ क्वेसन नम्बर 26 मा है त। ल, गर्ने प्रोसेस हाम्रो ठ्याक्कै अगाडिको जस्तै हो। 24 नम्बर, 25 नम्बरमा हामीले जसरी गरेका छौँ त्यो प्रब्लमहरू, यसमा पनि गर्ने त्यही नै हो। अझ 24सँग चाहिँ यो लगभग लगभग मिल्छ 24सँग चाहिँ है। 25मा चाहिँ हामीलाई अब भर्टेक्स अफ ट्रायङ्गल भनेर के के भनेको थियो होइन, तर यसमा चाहिँ हामीलाई डाइरेक्ट पासिङ पोइन्ट भनेर सर्कलको दिएको छ, तर केही चेन्ज होइन। 24, 25 भन्दा यो पनि चेन्ज चाहिँ होइन, तर हामीलाई यसमा एन्सर चाहिँ अलरेडी दिएको छ क्या। सेन्टर पनि दियो, रेडियस पनि दियो। हामीले जस्ट के गर्नु पर्यो, सो that भनेको छ, सो that अथवा प्रुभ that एउटै कुरा। हामीले चाहिँ के गर्नु पर्यो त, यो भर्टेक्सबाट पास भएको जुन यो सर्कल छ, यो भर्टेक्सबाट पास भयो, यो पोइन्ट्सहरूबाट पास भएको सर्कलको रेडियस चाहिँ रुट 85 हुनु पर्यो, अनि सेन्टर चाहिँ 2, 5 हुनु पर्यो। अब हो कि होइन भनेर हामी चेक गरौँ है त। ल, अब सबैभन्दा सुरुमा हामीले एउटा सर्कललाई बनाऊँ। जनरली यसरी सर्कल बनाए हुन्छ। अब त पुरै ग्राफै बनाएर लगभग एक्ज्याक्ट त बनेन, लगभग यसलाई सर्कल भनेर मान्नु है त। ल, अब ग्राफै बनाएर पुरै एकदम स्केल मिलाएरै गर्नुपर्छ भन्ने छैन, त्यसरी गऱ्यो भने धेरै टाइम लाग्छ होइन। हामीले यसरी जस्ट यसरी बुझ्नलाई यति मात्रै गरे हुन्छ। ल, 8, 12, ए भन्ने 8, 12 जहाँ पनि पर्न सक्छ है। फेरि अब यसलाई 8, 12 यहाँ माने पनि भयो, यहाँ माने पनि भयो, यहाँ, यहाँ, यहाँ जहाँ माने पनि भयो, तर मैले चाहिँ यहीँ मानिदिएँ है त। ल, अब 11, 3, ल 11, 3लाई मैले ल यतैतिर मानिदिएँ। ल बी 11, 3, अनि सी लास्टको पोइन्ट के छ, 0, 14। ल मैले यसलाई यतैतिर मानिदिएँ। ल जनरली मानेको मात्रै है, यो एक्ज्याक्ट यसको यिनीहरूको यो पोइन्टहरूको पोजिसन यहीँ हुन्छ भन्ने चाहिँ होइन है फेरि। ल, अब त्यसो भने हामीले के भनिरहेको छ, सेन्टर निकाल भन्न खोजेको क्या यसले। यो भर्टेक्सबाट, यो पासिङ पोइन्टबाट अब जुन हामीले यहाँ एउटा सेन्टर मानेर गर्छौँ, यहाँ हामी जनरली एउटा पिएक्सवाई भनेर हामी एउटा सेन्टर मानेर गर्छौँ। अब हामीले अगाडि के गरेका थियौँ त, हामीलाई पासिङ पोइन्ट मात्रै दिन्थ्यो अनि हामीले सेन्टर मात्रै निकाल्थ्यौँ, कुरो सकिन्थ्यो। तर यहाँ चाहिँ यो सेन्टर निकालिसके पछाडि हेर्नु पऱ्यो योसँग मिल्छ कि मिल्दैन। यदि योसँग मिल्यो भने सेन्टर प्रुभ भयो, अनि योसँग मिल्यो भने रेडियस पनि ठिक रहेछ भनेर हामीले भन्न सक्छौँ। त्यही भएर अब हामीले यो दिएको यो जुन पोइन्टहरू छ यो यिनीहरू युज गरेर अगाडिकै कन्सेप्ट है, अगाडिकै कन्सेप्ट हामीले ठ्याक्कै यहाँ युज गरेर के भन्न सक्छौँ, यो पी भन्ने पोइन्ट चाहिँ 2, 5 हो कि होइन भनेर हामीले भन्न सक्छौँ। ल, अब हामी ढिलो नगरिकन भिडियो स्टार्ट गरौँ है त। ल, अब हामी सबैभन्दा सुरुमा गिभन पोइन्टहरूलाई लेट गरौँ। Let the given points, सुरुकोलाई मैले ए मान्छु, ए 8, 12, यसलाई मैले x1, y1 भनेर मान्छु, अनि बीलाई 11, 3 is equal to x2, y2, and C 0, 14 is equal to x3, y3, अनि पोइन्ट पीलाई मैले एक्स, वाई भनेर मानेको छु है त। ल, अब हामी के गरौँ, सुरुमा पिएमा हामी डिस्टेन्स बिट्विन फर्मुला लगाउँ। Now by using distance formula we get है, by using distance formula we get PA is equal to root under x minus x1 को whole square plus y minus y1 को whole square, or PA is equal to, अब हामी x1 र y1 को करस्पोन्डिङ भ्यालुलाई पुट गरौँ। y1 भने x1 भनेको कति छ, 8, भनेपछि x minus 8 को स्क्वायर प्लस y minus 12 को square. Therefore PA square is equal to x minus 8 को स्क्वायर प्लस y minus 12 को स्क्वायर। यसलाई म के मान्छु त, इक्वेसन 1 भनेर मान्छु। अब जसरी हामीले पिएमा डिस्टेन्स बिट्विनको फर्मुला युज गरेका छौँ, त्यसरी नै हामी पिबीमा पनि डिस्टेन्स बिट्विन फर्मुला युज गर्छौँ, त्यसरी नै हामी पिसीमा पनि डिस्टेन्स बिट्विनको फर्मुला हामी त्यसरी नै युज गर्छौँ है त। ल, अब त्यसो हो भने पिएमा त हामीले लगाइसक्यौँ। अब पिबी, र बीमा हेरौँ है त। ल, यो पोइन्ट पी र पोइन्ट बीमा हेरौँ। ल, now and PB, पिबीमा के हुने भयो त? एक्स माइनस एक्स टूको whole square plus y minus y टूको whole square, or PB is equal to x minus x two भनेको 11को स्क्वायर प्लस वाइ माइनस भनेको थ्रीको square. Therefore PB square is equal to x minus 11को square plus y minus थ्रीको square. यसलाई म इक्वेसन 2 भनेर मान्छु है त। ल, यो खालको कन्सेप्टको हिसाब हामीले अगाडि गरिसकेका छौँ, मैले बुझाइ पनि सकेको छु, त्यही भएर यसमा म अलिक फास्ट गर्दैछु है। यदि तपाईँहरूले बुझ्नु भएको छैन भने भिडियो पज गर्दै हेर्नु होला है त। ल, अब हामी पीमा पनि हामीले युज गरिसक्यौँ। अब लास्ट केमा बाँकी छ? पिसीमा। ल, अगेन पिसी एक्स माइनस एक्स थ्रीको whole square plus y minus y थ्रीको whole square, or PC is equal to x minus x three भनेको कति छ? X minus x three भनेको 0, why three भनेको 14। ल, एक्स माइनस जिरोको स्क्वायर प्लस वाइ माइनस 14को स्क्वायर, अर पिसीको square is equal to x square plus y minus 14को square, equation 3 है त। ल, अब इक्वेसन 3 भयो भने अब हामी के गर्न सक्छौँ त? We know that now we know that PA is equal to PB is equal to PC हुन्छ कि हुँदैन? किन? किनकि यिनीहरू के हो त? Radius of circle. Radius of circle एक आपसमा के हुन्छ त? इक्वल हुन्छ। यदि PA is equal to PB is equal to PC हुन्छ भने PA square is equal to PB square is equal to PC square पनि त हुन्छ होला, हो कि होइन? ल, अब हामी के गरौँ? Taking first and second, first र सेकेन्डलाई लिएर एकचोटि हामी सल्भ गरौँ, एउटा इक्वेसन आउँछ। अनि त्यसपछि सेकेन्ड र थर्डलाई लिएर हामी सल्भ गरौँ, अनि अर्को इक्वेसन आउँछ। अनि दुईवटा इक्वेसन आयो भने हामीले के गर्छौँ? दुईवटा भेरिएबल छ, दुईवटा इक्वेसन छ भनेपछि त्यो दुईवटा इक्वेसनलाई सल्भ गरेर हामीले के गर्न सक्छौँ? दुईवटा भेरिएबलको भ्यालु निकाल्न सक्छौँ। यदि त्यो दुईवटा भेरिएबलको भ्यालु 2 र 5 आउँछ भने, 2 र 5, एक्सको भ्यालु 2, वाइको भ्यालु 5 आउँछ भने सेन्टर ठिक छ भनेर हामी भन्न सक्छौँ है त। ल, हामी सल्भ गरौँ है त। Taking first and second, taking first and second है त। PA square is equal to PB square. अब हामीले के गर्नु पर्यो? पिए स्क्वायर र पिबी स्क्वायरको जति हामीले जुन इक्वेसन निकालेको छौँ त्यो इक्वेसनलाई हामीले यहाँ लेखिदिउँ है त। ल, मैले तिनीहरूको पिए स्क्वायरको पनि इक्वेसन लेखेँ, पिबी स्क्वायरको पनि इक्वेसन जे निकालेको थिएँ त्यही कुरा मैले यहाँ लेखिसकेँ। अब म एकचोटि यहाँ सल्भ गरिदिन्छु अनि तपाईँहरूलाई बुझाइदिन्छु है त। त्यसरी गर्दा चाहिँ अलिकति इजी होला कि भनेर है, धेरै टाइम पनि नलाग्ने भयो, त्यसरी गर्दा अलिकति इजी पनि हुन्छ होला जस्तो लाग्यो, त्यही भएर म एकचोटि यहाँ सल्भ गरिदिन्छु है त। ल, मैले यहाँ सल्भ गरिदिएको छु है त। अब म यो कसरी आयो बुझाइदिन्छु है तपाईँहरूलाई। ल, अब यो के छ? ए माइनस बीको होल स्क्वायर जस्तो छ, त्यही भएर मैले फर्मुला लाउँछु। ल, ए माइनस बी होल स्क्वायरको फर्मुला के हो? ए माइनस बी होल स्क्वायर भनेको a square minus 2ab plus b square. ल, यही फर्मुलालाई मैले यहाँ एप्लाई मात्रै गरेको है त। यहाँ पनि त्यही फर्मुला एप्लाई गरेँ, यहाँ पनि त्यही गरेँ, यहाँ पनि त्यही गरेँ, यहाँ यो पनि यहाँनिर त्यही कुरा मैले एप्लाई गरेँ। ल, अब त्यसो हो भने अब यो स्टेपबाट यो स्टेप आउँदाखेरि मैले के गरेँ? एक्स स्क्वायर, यो एक्स स्क्वायरलाई क्यान्सल गरेँ, किनभने यता पनि एक्स स्क्वायर, यता पनि एक्स स्क्वायर छ। यो एक्स स्क्वायर यता आउँदाखेरि माइनस हुन्छ, त्यही भएर मैले यहाँनिर डाइरेक्ट क्यान्सल गरिदिएँ क्या, केही फरक पर्दैन है त। अनि यता पनि वाइ स्क्वायर, यता पनि वाइ स्क्वायर, भनेपछि रिमेनिङ के भयो? Minus two x into x into eight भयो कि भएन? भनेपछि यो टोटल भनेको के हो त? माइनस 16 एक्स, अनि प्लस एट स्क्वायर भनेको प्लस 64, अनि त्यसपछि माइनस यो भनेको 24 y plus 144 is equal to minus 22 x plus 121, अनि त्यसपछि माइनस सिक्स वाइ प्लस नाइन। अनि त्यसपछि मैले एक्स र वाइ भएको टर्म्सलाई एक ठाउँ राखेँ, नम्बर भएको कन्सट्यान्ट टर्मलाई अर्को ठाउँ राखेँ। भनेपछि यसलाई प्लस माइनस गर्दा सिक्स एक्स माइनस 18 वाइ हुन्छ, अनि यसलाई प्लस माइनस गर्दा माइनस 78 चाहिँ आयो है त। ल, अब यो चाहिँ हाम्रो के आयो? इक्वेसन 1 आयो। फर्स्ट र सेकेन्डलाई लिएर गर्दाखेरि इक्वेसन 1 हाम्रो आइसक्यो। अब त्यसपछि म फेरि के गर्छु? Taking second and third. Second and थर्डमा के छ त? PB square is equal to PC square। ल, अब हामी के गर्छौँ? पिबी स्क्वायर भनेको के छ, त्यही कुरा यहाँ लेख्छौँ। पिसी स्क्वायर भनेको के छ, त्यही कुरा यहाँ लेख्छौँ है। ल, पिबीको जे निकालेको थियौँ इक्वेसन, त्यही कुरा लेखेँ। पिसीको जे निकालेको थियौँ, त्यही कुरा मैले यहाँ लेखेँ। अब म के गर्छु? अब यसमा पनि ए माइनस बी होल स्क्वायरको फर्मुला युज गर्छु, यसमा पनि ए माइनस बी होल स्क्वायरको फर्मुला युज गर्छु, यसमा पनि ए माइनस बी होल स्क्वायरको फर्मुला युज गर्छु। अनि के आउँदो रहेछ हेरौँ है त। ल, मैले यहाँनिर सल्भ गरिदिइसकेको छु है त। ल, अब मैले कसरी गरेँ भने यसमा ए माइनस बीको होल स्क्वायर, यसमा पनि ए माइनस बीको होल स्क्वायर, यसमा पनि ए माइनस बीको होल स्क्वायर युज गरेर मैले यहाँ लेखिसकेँ है त। ल, के लेखेको छु भने एक्स माइनस 11को होल स्क्वायर भनेको के हुन्छ? X square minus 2 into x into 11 plus अनि 11को स्क्वायर अनि प्लसको प्लस अनि y square minus 2 y into 3 plus 3को square है। यहाँनिर लेख्न छुटेछ, त्यही भएर मैले यहाँ माथिबाट लेख्दैछु। प्लस प्लस 3 स्क्वायर हो है यो, 3 स्क्वायर अनि is equal to x स्क्वायरको x square. अनि यसको पनि मैले यहाँ फर्मुला युज गरेको छु, यो कुरा यहाँ लेखेँ है त। ल, अनि त्यसपछि मैले यो स्टेपबाट यो स्टेपमा के गरेँ त? एक्स स्क्वायर, यहाँ पनि एक्स स्क्वायर, यहाँ पनि एक्स स्क्वायर, यहाँ वाइ स्क्वायर, यहाँ पनि वाइ स्क्वायर। यो कुरालाई क्यान्सल गरेर मैले रिमेनिङ कुरालाई यहाँ मल्टिप्लाई गरेर लेखेको छु है। ल, एकचोटि राम्रोसँग तपाईँहरूले हेर्नु होला, बुझिहालिन्छ है त। अनि त्यसपछि यो स्टेपबाट यो स्टेपमा आउँदाखेरि मैले के गरेको छु त? भेरिएबल भएको टर्म्सलाई एक ठाउँ राखेको छु, कन्सट्यान्ट भएको टर्म्सलाई अर्को ठाउँ राखेको छु है। अनि त्यसपछि मैले के गरेको छु? यसलाई प्लस माइनस गरेर यो एक्ससँग प्लस माइनस भने त केही पनि छैन भने चाहिँ minus 6 y plus 28 भनेको प्लस 22 वाइ हुन्छ। अनि यसलाई पनि प्लस माइनस गर्दाखेरि के आउँछ? 66 आउँछ है त। अनि मैले यसलाई प्लस माइनस गरेर यो कुरा मैले यहाँ लेखेँ। अनि यो दुईवटा टर्म्सबाट के छ? 22 कमन छ भनेपछि यहाँबाट मैले 22 कमन तानेँ भने यहाँ रिमेनिङ के भयो? माइनस एक्स हुने भयो, किनकि यहाँ माइनस छ नि त, त्यही भएर माइनस एक्स हुने भयो। यहाँबाट 22 कमन जाँदा यहाँनिर वाइ मात्र हुने भयो। Minus y 22 into minus x plus y is equal to 66। अनि यो 22 यता पठाउँदा के हुन्छ त? 62 डिभाइडेड बाई 22 भनेको के हो त? 3 हुन्छ। त्यही भएर हाम्रो इक्वेसन के आयो? यो वाइलाई अगाडि लेख्दाखेरि y minus x is equal to 3 आयो। अब दुईवटा भेरिएबल, दुईवटा इक्वेसन, भेरिएबल पनि दुईवटा एक्स र why, equation पनि दुईवटा भनेपछि हामीले यो दुईवटा इक्वेसनलाई सल्भ गरेर एक्स र वाइको भ्यालु के आउँदो रहेछ, ल हेरौँ है त। Now solving equation 4 and equation यो 4 है, यो IV equation, now solving equation 4 and 5। ल, मैले इक्वेसन सल्भ गरेर एक्सको भ्यालु पनि निकालिसकेको छु है त। अब यो कसरी निकालेँ, कसरी भयो, म तपाईँहरूलाई बुझाउँछु है। ल, अब यहाँ हेरौँ। Now solving equation 4 and 5 भनेको छु। अनि मैले के गरेँ त? इक्वेसन 5बाट वाइको भ्यालुलाई निकालेँ। यो माइनस एक्सलाई उता लाँदा के हुन्छ? एक्स प्लस 3 हुन्छ। यहाँबाट वाइको भ्यालु निकालेँ यो इक्वेसन 5बाट। अनि इक्वेसन 5बाट निकालेको जुन यो वाइको भ्यालु छ, अनि यसलाई लगेर मैले यो इक्वेसन 4 यसमा हाल्यो भने के हुन्छ त? यहाँ हेरौँ है, यहाँनिर हालेको छु है। 6 x minus 18, 6 x minus यहाँ 6 x minus 18 y छ नि त यो हो। वाइको ठाउँमा चाहिँ हामीले एक्स प्लस 3 राख्नु पऱ्यो कि वाइको ठाउँमा x plus 3 is equal to minus 78। अनि मैले के गरेँ? यो 18ले मैले ब्राकेट ओपन गर्दाखेरि 18 x minus 54 हुने भयो। अब 6 x minus 18 x भनेको minus 12 x is equal to यो प्लस यो माइनस 54 उता जाँदा के हुन्छ त? प्लस 54। अनि 54 माइनस 78 भनेको 24 हुन्छ। अनि माइनस 24ले फेरि यता डिभाइड गर्दा के हुन्छ? एक्स is equal to 2 आउँछ। एक्स is equal to कति आयो त? 2 आयो। अब यही एक्सको भ्यालुलाई लगेर हामीले यहाँनिर हाल्यौँ अथवा इक्वेसन 5मा हाल्यौँ अथवा यहाँ इक्वेसन 5 भन्नु र यो भन्दा एउटै कुरा हो नि त। इक्वेसन 5बाटै त निकालेको नि यो, होइन र? भनेपछि यो एक्सको भ्यालु लगेर हामीले यहाँनिर हाल्यो भने के हुन्छ? इजिली हाम्रो के पनि हुन्छ? वाइको भ्यालु पनि आउँछ। ल, एकचोटि राखेर हेरौँ है त। ल, putting the value of x in equation 5, we get, हामीले यो निकालेको जुन एक्सको भ्यालु थियो, त्यसलाई हामीले इक्वेसन 5मा राख्दाखेरि के आयो त? हाम्रो वाइको भ्यालु 5 आयो। भनेपछि देयरफोर यो एक्स र वाइ निक्लिनु भनेको के हो त? सेन्टर अफ सर्कल निस्किने हो। भनेपछि देयरफोर अथवा hence the center of circle, the center of the circle CIRCL circle The center of the circle is के हो त? 2, 5। के भयो त? यो प्रुफ भयो कि भएन? क्वेसनले हामीलाई के भनेको थियो? क्वेसनले हामीलाई के भनेको थियो एकचोटि पढौँ त। ए, so that 2, 5 is the center हो, हामीले निकालिसक्यौँ नि त। 2, 5 हामीले के भनिसक्यौँ त? सेन्टर अफ सर्कल भनेर निकाल्यौँ। भनेपछि के भयो त? प्रुफ भयो है। अब हामीले क्वेसनले के पनि भनेको छ अर्को, 2, 5 चाहिँ सेन्टर अनि root 85 is the radius. अब हामीले के गर्नु पर्यो? रेडियस। रेडियस भनेको के हो? पीदेखि ए भनेको पनि रेडियस, पीदेखि बी भनेको पनि रेडियस, पीदेखि सी भनेको पनि रेडियस। भनेपछि कुनै एउटा डिस्टेन्स निकाले हुन्छ। पी र एबाट निकाले पनि भयो, पी र बीबाट निकाले पनि भयो, पी र सीबाट निकाले पनि भयो। म चाहिँ पी र एबाट निकालिदिन्छु, तपाईँहरू बीबाट पनि निकाल्न सक्नुहुन्छ, पी र सीबाट पनि निकाल्न सक्नुहुन्छ है त। हामीले निकालिसक्यौँ। पी is equal to कति आयो हाम्रो? पीको भ्यालु कति आयो? 2, 5। अब हामीले पी र ए को डिस्टेन्स निकाल्यो। पी र ए को डिस्टेन्स भन्नु नै के हो त? Radius of circle. ल भनेपछि अब हामी रेडियस पनि निकालौँ। Now radius of the circle, ल पिएमा हामी डिस्टेन्स बिट्विन फर्मुला युज गरौँ। ल पिए हामीले के निकालेको थियौँ त? ल एकचोटि पिएमा हेरौँ नि त, डाइरेक्ट त अगाडिको निकालेको कुरा हामीले हेर्न मिलिहाल्छ नि होइन, त्यही कुरा त हो नि। ल पिए मात्रै भनेको के हो त? Root under x minus एटको square plus y minus टुवेल्भको square. हामीले डिस्टेन्स बिट्विन फर्मुला त फर्मुला यहाँ युज गरिसकेका छौँ, भनेपछि यही कुरा हामीले उता लेख्दा भइहाल्छ। ल के छ? एक्स माइनस एटको स्क्वायर प्लस why minus टुवेल्भको square. ल त्यही कुरालाई मैले यहाँ लेखेँ। अब सेन्टर एक्सको भ्यालु कति छ? एक्सको भ्यालु 2 आयो नि त, भनेपछि हामीले त्यसले टूले रिप्लेस गरिदियौँ। 2 माइनस एटको स्क्वायर प्लस अनि वाइ भनेको फाइभ माइनस टुवेल्भको स्क्वायर हुने भयो। अब 2 माइनस एट भनेको के हो? माइनस सिक्स प्लस अनि फाइभ माइनस टुवेल्भ भनेको के हो त? माइनस सेभेन, माइनस सेभेनको स्क्वायर is equal to सिक्सको square भनेको 36 प्लस यो भनेको 49। अनि हामीले यसलाई जोड घटाउ गर्दा के आउँछ त? 85 युनिट्स, 85 युनिट्स आयो त। ल क्वेसनले हामीलाई के भनेको थियो? क्वेसनले हामीलाई सेन्टर 2, 5 अनि रेडियस चाहिँ रुट 85 प्रुभ गर भनेर भनेको थियो। यो पनि के भयो त? प्रुभ भयो है त। ल यो क्वेसन हामीले यसरी नै गर्न सक्छौँ। यदि यो क्वेसन गर्दै गर्दा कुनै पनि स्टेपमा तपाईँहरूले बुझ्नु भएको छैन, यदि कन्फ्युजन भएको छ भने चाहिँ कुन स्टेपमा हो मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म अवश्य पनि तपाईँहरूको कमेन्टको रिप्लाई गर्ने नै छु है त। यो भिडियोमा यति नै, अर्को भिडियो लिएर म छिटै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई गुड बाई, टेक केयर।